भाइरस अनि भविष्य, कवि एनोस स्पर्श। चकमन्न गल्लीहरू, निर्जन सहर, गाउँ बेहोस भई ढल्दैछ, बस्ती आइसियुतिर लगिँदैछ। हल्ला खल्ला, खैला बैला, विज्ञापन, समाचार, प्रतिस्पर्धा, हार र जितको गीत, मन्दिरको शङ्ख, गिर्जाको घन्टी, मस्जिदको नमाज, गाडीको हर्न, गगनचुम्बी अट्टालिका, सभ्यताको पराकाष्ठ, विज्ञानको चमत्कार, ऐस आरामको लोभ्याउने झिलिमिली, सबै ठप्प, स्तब्ध र निशब्द। शमशान बन्यो धरती, मानव आडम्बरको भोको चिहान, मृत्युको दुर्गन्धले निस्सासिएर अहिले पिलिक पिलिक हेर्दै त्रासको अनुहारमा मुस्किलले विवशताको सास फेर्दैछ। आत्मसमर्पण, बुद्धि, बल र धनको अनि चकनाचुर मानव स्वाभिमान। जाबो भुसुना भन्दा सानो भाइरसको अघि हे मानव, खै तिम्रो रवाफ, तिम्रा वैभव र उपलब्धिहरूको लामो सूची अनि दिमाग खलबलाउने थ्योरी र तिम्रा नीति रणनीतिहरू, खै परमाणु हतियारको धम्की, सैन्य र शस्त्रको धाक, पैसा र पावरको तुजुक अनि निर्बललाई देखाउने तिम्रा सुपर पावरको दादागिरी। किन बचाउन सकेन धनले? किन विवास प्रति सेकेन्ड अरबौँ कमाउनेहरू? किन जोगाउन सक्दैनन् शक्ति र बलले? किन लाचार संसार जित्ने धम्की पिट्नेहरू? डाक्टर, नर्स, शासक, शोषक, मजदुर, किसान, ड्राइभर, पास्टर, पुजारी, मौलाना, गुरुजी, बाबा, गरिब, धनी, भाषण छाँट्ने नेता, कमिसन चाट्ने दलाल, युद्ध गर्ने सिपाही, हुकुम गर्ने अख्तियार, आतङ्कवादी, इन्जिनियर, वैज्ञानिक र विद्वान, किन काम्दैछ गुडा? किन बेरमाइलो सुस्केरा? किन छिट्टै बिर्सन्छौ त अलेक्जेन्डरलाई टोक्ने त्यो मच्छरलाई अनि हिटलरको खप्परमा पड्किएको त्यो बुलेटलाई? किन बिर्सन्छ मानिसले सजिलै मृत्युलाई र देख्दैन किन मृत्यु पारेको महिमित देशलाई? अस्तित्व र वर्चस्वको लडाइँ, इगो र पावरको युद्ध, आफू बाँच्न अरूको रगत चुस्ने दस्तुर, आफू हाँस्न अरूको छाती कुल्चने चलन, फोस्रो स्वाभिमान, उम्लिएको अनावश्यक मानव ज्ञान, ईश्वरको अस्तित्वमाथि सम्म उठ्ने फुर्के औँलाहरू, सानो घुसीले ठुलो घुसी खोज्ने हुँदा देख्यौ नि आज संसार हल्लिएको, शासकहरू अत्तालिएको, मानिस मानिसबाट भाग्न परेको, उपाय छैन अह हेर घरभित्रै लुक्न परेको। र पनि छन् ईश्वर नियन्त्रणमा, छन् उहाँकै शक्तिशाली बाहुलीमुनि सुरक्षित सारा सृष्टि अनि माटोले बनिएको हामी मानव जाति। औँला नउठाउँ, बरु शिर झुकाउँ, गनगन होइन प्रार्थना चढाउँ र फेरि यहाँ शान्तिको सेतो परेवा उड्न पाओस् र गौँथलीले ढुक्कसित गुड लाउन पाओस् अनि हाम्रा छोराछोरीहरूले निर्धक्कसँग उज्जवल भविष्यको रङबिरङ्गी सपना सजाउन सकोस्। इमानुएल।